मेरो पृष्ठभूमिमा देखिएको यो घर राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहको पुर्ख्यौली घर हो। यहाँ पुग्दा यो अहिले सरकारी कार्यालय छ, पछाडि पुर्ख्यौली घर पनि छ। स्थानीय पालिकालाई हस्तान्तरण गरिएको छ, तर यही घर हो उहाँको पुर्ख्यौली घर। सम्भावित रूपमा एउटा निर्वाचन क्षेत्रको रूपमा महोत्तरीलाई पनि हेरिएको थियो। उहाँको सचिवालयले महोत्तरीबाट पनि सम्भावित चुनाव लड्न सक्ने भनिएको थियो। त्यो क्षेत्र यही पर्दछ र यही हो उहाँको पुर्ख्यौली घर। दृश्यमा अर्को घर देखाउँछु, पुर्ख्यौली घर छ यहाँ अर्को। यो उहाँको भोलि जनकपुरमा सभा पनि गर्दै हुनुहुन्छ उहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह जनकपुरमा सभा गर्दै हुनुहुन्छ। यो उहाँको पुर्ख्यौली घरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। भोलि जनकपुरमा सभा हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहले सम्बोधन गर्ने र सहभागी हुने कार्यक्रम रहेको छ। जनकपुरमा त्यसको उत्साह छ, त्योभन्दा बढी उत्साह यो गाउँमा छ।
भाई बालन तो मत घबराना, तेरे पीछे नया जवान है।
नयाँ जवान भाइ बालेन, नघबराऊ नडराऊ, तिम्रो पछाडि हामी नौजवान छौँ भने हो।
हाँ मत नौजवान। हाँ सबके देखली बार बार बालन शाह के एक बार।
हो,
युवाहरूमा नि बालेन नै बालेन छ, अरू कोही छैन यहाँ।
यो पछाडि देखिएको घर कसको हो, के हो?
बालेन शाहको।
बालेन शाहको।
हजुर
उहाँ पूर्व अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ हैन।
हजुर,
यो गाउँमा चाहिँ कस्तो कस्तो उत्साह छ त अब प्रधानमन्त्री यही गाउँबाट पाउने भएपछि वा उम्मेद्वार बनाएपछि?
हामी भव्य उत्साह हो सर, यहाँ त भव्य छ सर यहाँ।
हामीहरू धेरै उत्साहित छौँ सर। हामीहरू त यो भन्न पनि चाहन्छौँ, यही क्षेत्रबाट चाहिँ उहाँलाई हामी भन्न चाहन्छौँ कि लड्नलाई।
यही मोतरी क्षेत्रबाट
जस्तै पहिला चाहिँ मोहन ठाकुर चाहिँ जित्नुभयो दुईचोटि, उहाँ अपर हाउसमा जानुभयो, अहिले खाली छ यो सिट। यसै क्षेत्रबाट लडेको भए महोत्तरी 3बाट राम्रो हुन्थ्यो कि झन् उत्साहित हुन्थ्यो हामी।
झन् उत्साह हुन्थ्यो सर यहाँ। युवकहरू
तपाईँहरूको कुरा चाहिँ यहाँ आएर लडिदिनु पर्यो भन्ने हो।
हजुर हजुर,
उहाँ त झापा पनि ताकिरहनु भएको छ, काठमाडौँ पनि छ।
त ताकिराख्नु भएको छ, तर यहाँ उत्साह त सर धेरै छ मान्छे।
यहाँ घर घरमा छ उहाँको नाम।
यहाँ आइदियो भने यो क्षेत्रबाट त केही भन्नै परेन सर। यहाँ
स्योरै छ
उहाँको घन्टीय छापको नाममा यहाँ मान्छे उत्साह छ।
बालेन शाहको चर्चा बढी कि घन्टीको चर्चा बढी?
बालेन शाह।
बालन शाहको,
बालेन शाह, हजुर, बालेन शाह।
बालेन शाहको।
बालन शाह,
सबैको मुखमा एउटै नाम छ यहाँ, बालेन शाह, बालेन शाह।
बालन। यहाँ भन्छ मान्छेले एक बेर बालनके त्यही भोट सब कहै छ, त्यही भोट सब।
एक बेर बालेनके देही भोट।
त्यही मधेसी भाषा हो, मैथिली भाषा हो, मैथिलीमा।
मैथिली यो पटक प्रधानमन्त्री बनाउने त्यसो भए।
हजुर।
यो गाउँबाट प्रधानमन्त्रीका उम्मेद्वारको रूपमा बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढेपछि यो गाउँमा थप उत्साह बढेको छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, महोत्तरी।